साथीहरू, आज चाहिँ हामी तिनजना केराबारी जाँदैछौँ बजार, केराबारीको बजार
आज चाहिँ हाम्रो भिडियो एकदम दामी र राम्रो हुनेछ। सबैजनाले हेरेर कस्तो छ प्रतिक्रिया दिनु होला।
भन्नु त नि।
अब हामी केराबारी बजार जाँदैछौँ होइन। दाइको एउटा भ्लग भिडियो आउँछ, कस्तो हुन्छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यहाँ गएर के के गर्छौँ हामी होइन, सबै तपाईँले हेरेर सपोर्ट गरिदिनु होला है त। सबै जति पनि हेर्नुहुने सबैजनाले है।
ल आज चाहिँ हामी यहाँबाट सुरु गऱ्यौँ, अब केराबारीतर्फ लाग्यौँ।
ल ल साथीहरू, हामी चाहिँ अहिले केराबारीको त्यो खतम खोलामा आइपुग्यौँ। एउटा भाइ चाहिँ गइसक्यो अगाडि, हामी दुईजना चाहिँ यहाँ छौँ। खतम खोला चाहिँ अब यो पुरा ढुङ्गा सुङ्गा निकालेर अहिले पुरा यस्तो बनाइराखेको छ नि यहाँ। यो सबै ढुङ्गाहरू यस्तो गरिरहेको छ नि यहाँ। अब पछि यो ढुङ्गा सबै उठाउँछन्। अहिले चाहिँ पुरा यता ढुङ्गाहरू राखेर बर्खाको टाइम भयो, ढुङ्गासुङ्गा पुरा साइड लगाएर राखिरहेको छ। उतातिर खदम खोला, खदम खोलाको पुलमा पुग्न आँट्यौँ हामी। बजार चाहिँ यहाँ माथि छ, यतातिर चाहिँ दालचोकदेखि पछिल्लोपट्टिको खोल्सामा अहिले अब पुलमा गएर बनाउनुपर्छ अर्को भिडियो। ओ साथीहरूलाई, हामी चाहिँ अहिले खदम खोला आइपुगेछौँ। खदम खोलाको यो पुलमा, अब यो खोला अहिले यस्तो छ, बर्खाको टाइममा खोला हल्का बढिरहेको छ अहिले। अन्त पानी परेको छैन, त्यही पनि खोला बढिरहेको छ। पानी खोला खोलाको यस्तो छ खोला, एकदमै ठुलो छ खोला चाहिँ यहाँ, फराकिलो। अहिले चाहिँ यो पुलले गर्दाखेरि साँघुरो भएको हो, नभए त पहिला खोला धेरै ठुलो थियो यो। यहाँ परबाट यतातिर यो बारको भित्तासम्म खोला थियो, अहिले चाहिँ यो बार बारेर यता ओह्रासम्म रहेछ। यतादेखि यतापट्टितिर चाहिँ त्यो पुलले गर्दाखेरि खोला अलिक ओह्रो सरेछ। पहिला धेरै ठुलो खोला थियो। खोला खोलादेखि माथिको गाउँ हो यतातिर। यता हाम्रो दाइले चाहिँ तारी ल्याइपुऱ्याउनु भयो।
आधी किलोको 300
तारी कहाँदेखि ल्याउनु भएको दाइ?
हात्तीमुढा।
हात्तीमुढा, हात्तीमुढाबाट तारी ल्याइपुऱ्याउनु भयो।
यो 300को यो यति खोजाएँ
फुटाएर सुँग्नुपर्छ कि
होइन, एउटा टोक्दा नि हुन्छ हौ।
होइन, टोक्नै पर्दैन।
फुटाएर सुन्नु नि गन्ध थाहा।
शङ्का लागेकोलाई डुब्ली हो नि,
कति खोर्सानी यो?
पिरो छैन
डुब्ली हो।
चाख्नु त एउटा कति
यो ओरिजिनल जस्तोलाई पनि गर्छु ल म।
छैन गन्ध।
यो ओरिजिनल देखि होइन,
यता हाम्रो रेगुलर कस्टमर हाम्रो तारीको।
यो पनि डुब्ली हो। डुब्लीलाई यति लाउन किन्नु थाल्यो भने त के फाइदा भयो र?
कसरी चिन्नु हौ अनि?
कति अरे यो?
गन्धबाटै डल्ले खोर्सानी चिन्नुहुन्न यत्रो भएर।
अब सबै यस्तै हुन्छ, सबैले ओरिजिनल भन्छ अनि।
ओरिजिनल होइन नि यो, कहाँ ओरिजिनल हो?
अनि माथिबाट उता यो
कहाँबाट उठाउनु?
यहाँ चाहिँ पुरा धमाधम दुईजना अङ्कलहरू चाहिँ पुरा तारी खानुहुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ यता पनि पुरा यहाँ चाहिँ तारीवाला अङ्कल दिनुहुँदैछ अरू ग्राहकहरूलाई।
हामी चाहिँ केराबारी बजार आइसक्यौँ भनेर
हामी चाहिँ केराबारी बजारमा आएर पुरा यहाँ तारी खानुहुँदैछ।
अलिक ठुलो बोलै आवाज सुनिएन।
यहाँ देख्न सक्नुहुन्छ बजार चाहिँ यस्तो लागिरहेछ।
आयो फेरि
यसलाई पाता लग्यो।
लु सुरु गर्नु।
हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ आज केराबारी बजारमा घुम्दैछौँ।
यो हातले
केराबारी बजारमा घुम्दैछौँ। केराबारी बजार चाहिँ यस्तै छ है, यो घाम लागिरहेको छ अहिले। केराबारी बजारको माथिको साइडतिर हो। यतातिर अब कपडाहरू, यतातिर अब कपडाहरू छन्, चस्माहरू, यतातिर जुत्ता चप्पलहरू।
आफूले प्रायः यसरी गर्नु क्या, यसरी चल्छ क्या भिडियो चाहिँ, आफू अनुहार देखाएर।
यो चल्दैछ चल्दैन। यता छाता, यता चाहिँ प्लास्टिकको सामानहरू, यता आएर कपडाहरू छन्।
यतातिर चाहिँ पुरा सुर्ती, यतातिर चाहिँ चप्पल, लुगाहरू, यतातिर चाहिँ किचनको सामानहरू छन् पुरै, आँपहरू रहेछ। मसला लानुपर्छ, म त मसला लानुपर्छ। खै यहाँ आइज विशाल, पक्रे त मसला किनौँ। हौ त्यस्तै यस्तै पक्रे, यता क्यामेरा चलिन्छ। मसला कसरी छ? यो चाहिँ 20। मिस मसला चाहिँ किन मिसेको होइन, यो पिसेको मिस मसला यही हो। दुई टोक्री हालिदिनु। हजुर। अनि यो चाहिँ कसरी यताको चाहिँ? यो चाहिँ यहाँ किनौँ
ए त्यो कालो लाउने, कालो लाउने। अँ मसँग नि छ।
म त अस्ति चिनजान गरेको छु, दाइलाई पठाउनु पर्छ होला।
डान्सर पो त होइन,
म त चिनजान गरिसकेको छु, तपाईँ जानु।
किन्न। ए ल,
अघि मैले पैसा दिएको होइन तपाईँलाई, म घरै आइहाल्छु नि फेरि।
डान्सर हो नि त होइन।
डान्सर भन्दा नि गफ।
अब केराबारी बजार चाहिँ अब यस्तै छ। यतातिर चाहिँ किराना पसलहरू, मसला। त्यो दाइले 100 रुपियाँ केजी आँप बेच्दै हुनुहुन्छ। यतातिर चाहिँ पङ्खा सङ्खा लाएर बस्नु भएको छ। बजार चाहिँ यही हो केराबारीको।
चटपट खाऊ कि चटपटे खाऊ? चटपटे खाऊ।
ल यता हाम्रो भाइले चाहिँ यहाँ तेल बेचिराख्नु भएको छ।
यसले निको पार्दछ। एकपटक यसलाई प्रयोग गरेर हेर्नुहोस्, यसले जादु गरे जस्तै
यहाँ के के को तेल हो?
यो हात जोड्ने होइन,
तपाईलाई अनुभव हुनेछ।
अँ
बातनाशक हिमाली तेल तपाईहरूको लागि हामीले लिएर आएका छौँ।
हात जोड्ने बात, नसा सम्बन्धी, अनि अब झोला सोलाहरू दुख्यो भने सबै सबै काम गर्छ यसले।
चिलाउने गर्ने
टाउको नसा, यो लुतो सुतो होइन, अनि अम्लाको जोड्ने हुँदै सबै यसले नसा, ठुलो नसा सानो नसा, ढाड दुखेको, छाती साथी होइन, नाक साक पोलेकोहरू सबै काम गर्छ यसले।
के तपाईलाई अहिले टाउको दुखेको छ, ढाड दुखेको छ, छाती दुखेको छ, हात गोडा कटकट खाएको छ? आउनुहोस् र तपाईँ विश्वासका साथ यो तेल किनेर लैजान सक्नुहुनेछ।
भनेपछि राम्रै रहेछ तेल चाहिँ। यो कहाँ हिमालदेखि ल्याउनु भएको होला?
माथि एकदम
एक बोतल तेल किनेर लैजानुहोस् र यसलाई
हिमाली जडीबुटी।
शुद्ध शुद्ध।
4-5 दिनसम्म मालिस गर्नुहोस्।
अब मालिस चाहिँ मजाले गर्नुपर्छ, नाङ्गै भएर मालिस गर्नुपर्छ होइन, हुन्छ, एकदम चट्टै बनाउँछ।
तपाईँको हड्डीभित्र लुकेको दुखाइसम्म निको हुनेछ। आउनुहोस्।
कतिचोटि मालिस गर्नुपर्ने दिनमा?
गर्दन दुख्ने, छाती
दिनमा 3 चोटि
3 चोटि।
दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ यसले निको हुन्छ।
छाती, कम्मर, ढाड होइन, हात खुट्टा, घुँडा सबै निको हुन्छ,
हड्डीमा लागेको चोट, शरीरको जुनसुकै दुखाइमा
दुखेको सबै निको हुन्छ?
सबै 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 निको हुन्छ है।
एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा
ल
ढोकल लाँदा हुन्छ, सोध्ने कि किन्ने कि सोध्ने मात्रै
लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
कसरी हो गोटाको चाहिँ?
हो।
बातनाशक
कसरी हो गोटाको चाहिँ?
यो हेरी हेरी छ,
हिमाली तेल, आउनुहोस्, बातनाशक हिमाली तेल लैजानुहोस्।
250, 50, 400, 500 सबैको छ
नबिर्सनुहोला,
ए
है,
तपाईहरूको लागि बातनाशक हिमाली
हुन्छ हुन्छ।
कुरो सबैको छ।
तेल। दुखाइ तपाईँहरूसँग, तेल हामीसँग।
अब म अर्कोचोटि चाहिँ लान्छु, यहाँ सोधेको मात्रै हो।
तर मेरो होइन, म एकछिन मात्रै बसेको, भाग्नुपर्छ यहाँबाट।
ए ल साथीहरू, हामी चाहिँ ल आज अब यो केराबारी बजारदेखि फर्किँदैछौँ। केराबारी यो खदम खोलाको यता पश्चिम साइडपट्टि हो। अब बजार पुगेर हामी फर्किँदैछौँ। यतातिर यो काँसहरू अहिले धमाधम फुल्न फुल्न खोज्दैछ। अब अहिलेको यो बाटो यस्तै छ। यतातिर हेर्न सक्नुहुन्छ, यो माथि यो टिक गाडी छ। यतातिर चाहिँ यो पुल हो, केराबारीको यो पुल। यो चाहिँ छ। यो माथि चाहिँ बजार चाहिँ माथि, यतातिर चाहिँ पुरा बगर छ। त्यो तल देखेको चाहिँ पानी ट्याङ्की सानो सानो सेतो देखेको।
उता हात उठाउँछ केटाहरू। ल हामी चाहिँ अब घर फर्किन लागिसक्यौँ होइन। ल हामी चाहिँ भ्लग सबै सकिएर काँचो सकिएर सब हल्का सब्जीहरू किनेर अब हामी चाहिँ घरतर्फ लागिसक्यौँ।
हाम्रो भिडियो कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोस्, भरे अपलोड हुने चाहिँ भिडियो।
ल है, सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। दाइको च्यानल एकदमै नयाँ छ, तपाईँहरूले माया गरेर सब्सक्राइब गरेर 100 सब्सक्राइबर पुगिरहेछ अहिले होइन। अब 1000 सब्सक्राइबर पुर्याउनको लागि तपाईँहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनुहुन्छ भन्ने हामीले विश्वास गरेको छौँ है। फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, एकदमै माया गरिदिनु होला। जति पनि यो भिडियो हेर्नुहुने जतिले स्किप नगरिकन फुल वाच गरिदिनु होला भिडियोलाई होइन। अनि फेरि पनि तपाईँहरूलाई एकदमै राम्रो राम्रो भ्लग भिडियो ल्याउने तपाईँहरूमाझ हामी एउटा के भन्छ आशा जगाउनेछौँ। तसर्थ हाम्रो दाइलाई चाहिँ एकदम माया गरिदिनु होला, शिव भाइ भ्लगलाई है। अनि भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त।